जय श्रीमन्नारायण। सम्पूर्ण तागाधारी व्यक्तित्वहरू जसले जनै धारणा गर्नुहुन्छ, हजुरहरू सम्पूर्णलाई नमस्कार र नगर्नेहरूलाई पनि नमस्कार। अति महत्त्वपूर्ण भिडियो रहेको छ यो, हजुरहरूले अन्त्यसम्म हेरिदिनु होला। धेरै महत्त्वपूर्ण रहेको छ यो। यहाँ शिखा, ब्रह्मशिखा, यो ब्रह्मशिखा भन्छ यसलाई, ब्रह्मशिखा र 96 डोरा, 52 डोरा, 32 डोरा विभिन्न डोराहरूद्वारा पनि यसलाई बनाउन सकिन्छ। हामीले मेहनत गरेर बनाएको जनै हो यो। यो धेरै महत्त्वपूर्ण रहेको छ। अनि यो जनै धारणा गर्दाखेरि के भन्ने त भन्दा, यज्ञोपवीतं परमं पवित्रं प्रजापतिर्यत् सहजं पुरस्तात् आयुष्यमग्निं प्रतिमुञ्च शुभ्रं यज्ञोपवीतं बलमस्तु तेज। यसरी लगाउँदा भनिन्छ भने अब पुरानो जनै निकाल्दाखेरि कसरी निकाल्ने अथवा निकाल्ने तरिका यहाँहरूले गुरुले बताइदिनु भएको छ जनै लगाउने दिनमै भने यसको अब फुकालेर समुद्रमा अथवा कुनै पानीको स्रोतमा फाल्ने मन्त्र चाहिँ के हो त भन्दा, एतावद्दिन पर्यन्तं ब्रह्मत्वं धारितं मया जीर्णत्वा तत्परित्यागो गच्छ सूत्र यथा सुखम् उपवीतं भिन्नतनुं जीर्णकस्मलदूषितं विसृजामि पुनर्ब्रह्मन् वर्चो दीर्घायुरस्तु मे। ओम समुद्र गच्छ स्वाहा। हो, यसो भनेर त्यो जलको स्रोत अब कुवामा चाहिँ भएन, त्योभन्दा बगिरहने जलको स्रोतमा चाहिँ यसलाई पुरानो जीर्ण जनैलाई चाहिँ त्यसरी राख्नुपर्छ। यहाँहरूलाई यो कस्तो लाग्यो? अनि धेरै व्यक्तित्वहरूले जनैलाई त्याग गर्न लाग्नु भएको छ। जनैको महत्त्व एकछिन बुझ्नु होला है, त्यो एकछिन पर्खनुहोस् है त। जनै भनेको यस्तो महत्त्वपूर्ण कुरा हो जसको ब्राह्मण क्षेत्रीहरूको कर्म चलाउनको लागि 6 वर्ष, 12 वर्ष, 6 वर्षदेखि मासतिर यो जनै लगाउने व्रतबन्ध आदि कर्म गर्ने चलन छ। यो चलन यो परापूर्वकालदेखि ब्रह्माजीले आफ्ना सन्ततिहरूलाई, आफ्ना छोराहरूलाई यो जनैको व्यवस्था गरिदिनु भयो। उहाँले बनाइदिनु भएको यो गाँठोसहितको यो जनै भएको हुनाले यसलाई चाहिँ यो जनैको यो शिखालाई चाहिँ ब्रह्मग्रन्थि भनेर भनिन्छ। ब्रह्माजीले बनाइदिएको गाँठो यसै गरी बनाउनुपर्छ। योभन्दा अन्य किसिमको गाँठो बनेर आयो भनेदेखि त्यो पनि हुँदैन। विधिपूर्वक बनाएको अलि त्यस्तै खालका व्यक्तित्वहरूले, जसले खराब कुराहरू नखाने, सात्विक भोजन गर्ने व्यक्तित्वहरूले बनाएको जनै हुनुपर्छ, नत्र भनेदेखि त्यो जनैले पनि त्यति राम्रो काम गर्दैन। किनभने त्यहाँ हुनुपर्ने कति डोरा हो, शिखा भन्ने कसरी हो, कतिपटक त्यो बेरिएको छ, कुन किसिमको हो, त्यो सबै थोक चाहिन्छ के। त्यसै देख्दाखेरि जनै जस्तो देखेर मात्रै हुँदैन। त्यसैले जनैको ठुलो महत्त्व छ। यो 4-4 महिनामा जनै फेर्नुपर्छ। अनि सुतकै मृतकै चैव, सुतक पर्यो भने पनि जुन बखतमा कपाल खौरिन्छ नि, कपाल खौरिसकेपछि जनै फेर्नुपर्छ। त्यसैले जनै चाहिँ कमसेकम 12-13 जोर चाहिँ जनै एक वर्षलाई एउटा व्यक्तिलाई चाहिन्छ। कतिपय व्यक्तित्वहरूले चाहिँ 27 दिनमा कपाल खौरेर जनै फेर्नुहुन्छ। कतिपय व्यक्तित्वले 4-4 महिनामा, कहिल्यै नफेर्नेहरूले चाहिँ आजको दिनमा चाहिँ अनिवार्य फेर्नै पर्छ। ल, यो चाहिँ विशेष महत्त्व रहेको छ। अनि आफू ब्राह्मण भएर ब्रह्मकर्म गर्ने व्यक्ति जसले यो लगाएपछि गायत्री मन्त्र जप्नुपर्छ। यो वेद सम्मत हुन्छ। यो जनै भनेको वेद र जनै भनेको उस्तै कुरा हो, एउटै कुरा हो। वेद पाठ गर्ने, अब वेदको वेद मन्त्र भनेको गायत्री मन्त्र हुन्छ। गायत्री मन्त्र जप्ने दिनको 3 पटक नभए पनि दिनको जम्मा 3 पटक भए पनि गायत्री मन्त्र जप्नुपर्छ। गायत्री मन्त्र जप्नाले अकालमा मर्नु पर्दैन, पहिलो नम्बर। दोस्रो नम्बर, दुर्घटनाहरू विभिन्न पर्दैन। तेस्रो नम्बर, मैले जनै धारण गरेको छु, मैले त खराब कर्म गर्नु हुँदैन भन्ने भित्री मानसिकता प्रत्येक व्यक्तिमा रहेको हुन्छ भने हो। त्यही कारणले गर्दा यसरी यो जनैको ठुलो महत्त्व रहेको छ। आफूलाई एकदम दुर्घटनाहरूबाट बचाउने यो महान जनै रहेको छ। यो सबैले धारणा गर्नुपर्छ। यो महत्त्व छ भनेर धारणा गर्नु नपर्नेले चाहिँ धारणा गर्नु पर्दैन, किनभने धारणा गर्नु नपर्नेहरूलाई पनि यो लगाउँदा जति पुण्य पाइन्छ अर्थकै राम्रो सत्कर्महरू गर्दा त्यति पुण्य प्राप्त हुन्छ। यसमा केही फरक पर्दैन। अब उनीहरूले लाए म पनि लाउँछु भनेर जो पाए त्यहीले लगाउनु हुँदैन। फेरि यो जनैले चाहिँ पोल्छ मान्छेलाई। यो अब कतिपय व्यक्तिले त त्यो जनै छुँदाखेरि नै जनै खटिरो आउँछ, त्यस्तो खालको कुराहरू पनि हुन्छ। त्यसैले यो कुन वर्गले धारणा गर्नुपर्ने हो त्यसैले गर्छ, अरूले गर्नु पर्दैन। मैले पनि यस्तै शरीर आफ्नो त्यस्तो मजबुत बनाउँछु, त्यस्तो गर्छु भन्ने खालका ती व्यक्तिहरूले चाहिँ अर्थकै कर्महरूद्वारा हुन्छ। मन्दिरमा जाने, दान धर्म गर्ने, सत्य बोल्ने, अभक्ष्य कुरो नखाने, तीर्थ जाने, विभिन्न गर्दाखेरि जनै लगाएको जत्तिकै पुण्य त्यताबाट प्राप्त हुन्छ। त्यसैले यो त महत्त्वपूर्ण रहेछ भनेर जो कोहीले त्यसरी धारणा गर्नु हुँदैन। अनि कटिभन्दा तल पुग्ने गरी जनै लाउनु हुँदैन भन्ने चलन छ। कर्णपुष्पम कटिसूत्रम तर्जन्यम दन्तधावनम भनेर भनिन्छ। यस्तो खालका व्यक्तिले चाहिँ यस्तो यस्तो गर्छ भनेदेखि जसले कानमा ट्याक्कै कानमा फुल सिउरनी, कटिसूत्रम, कटी भनेको यही कम्मरमा चाहिँ सूत्र भनेको यस्तै जनैलाई फुकाएर चट्ट कन्दनी बनाउने हो, यस्तो काम चाहिँ गर्नु हुँदैन, यो गर्नै हुँदैन। पुरानो जनै पनि लाउन पाइँदैन। सूत्र भनेको धागो, धागो भनेको धागोले बनाएर बाँधिएको यो जनैलाई सूत्र भनिएको हो, ब्रह्मसूत्र भनेर भनिन्छ यसलाई धागोलाई। त्यसैले यो धागो चाहिँ लगाउन के अरे यसरी कन्दनी बनाएर लगाउन यसले पाइँदैन। अरू नै कपडाहरूको त्यस्तो धजो बनाएर राख्ने हो, लगाउने हो, यसको लाउनु पर्दैन, यसको लाउनु हुँदैन। कटिसूत्रम तर्जन्यम दन्तधावनम। कतिपय व्यक्तिलाई चोर अम्लाले दाँत माझ्ने चलन हुन्छ नि, हो त्यसरी माझ्नु हुँदैन। चोर अम्ला प्रयोग कहिल्यै गर्नु हुँदैन, चोर अम्लाले प्रयोग गर्नु हुँदैन। ब्रसले अथवा माझी अम्लाले अथवा यतापट्टि माझी अम्ला उतापट्टि बुढी औँलाले प्रयोग गर्नुपर्छ। हो यसरी हामीले सम्पूर्ण कुराहरू, सानातिना कुराहरू पनि हामीले जानिराख्नुपर्छ। हरि ओम। आजलाई यति नै है त।